गर्नुभयो हिजो तपाईले, ल त्यसको चाहिँ अब मूल्याङ्कन गर्ने बेला हो है। ल अब हेर्नुस् है त। ल तलको तालिकामा दायाँ र बायाँतर्फ दिएका विवरणहरू अध्ययन गरी कुन कुन हुबहु छन् पत्ता लाउनुस् भनेर भनेको छ है त। ओके, ल यसको अप्सन चाहिँ यहाँ स्लाइड बनाउँदा रिमुभ भयो क्या। ल अब पढाइ सेवा अनलाइन 2026 हेर्नुहोस् त, पढाइ सेवा अनलाइन @2026, यहाँ केही बिग्रेको छ छैन, यो हुबहु नै छ है, यो ठ्याक्कै सेमै छ। रिफरेन्स REFERENC code hash XYZ, XYZ को ठाउँमा यहाँनिर 2 आयो भनेपछि यो हुबहु छैन। एकाउन्ट हेर्नुहोस् त, एकाउन्ट लेखेको ठिक छ, 00112233445566, यो पनि हुबहु छ। अनि एमाउन्ट चाहिँ रुपिज, एमाउन्ट रुपिज 1,50,750.50, यहाँ 05। ल भनेपछि के छ भन्दा तपाईँको 1 र 3 हुबहु है, 1 र 3 चाहिँ के छन्, हुबहु छन् है। ल यहाँनिर अप्सन हटेछ स्लाइड बनाउँदा, 1 र 3 हुबहु छन्, 2 र 4 चाहिँ फरक छन्। त्यही अनुरूप चाहिँ तपाईँको कुन अप्सनमा थियो त्यही अनुरूप तपाईँले टिक गर्नु नै भयो होला है त। ल तल एउटा मुद्रण प्रिन्टिङ संस्थामा काम गर्ने कर्मचारीले मुख्य प्रतिलिपि ओरिजिनलबाट केही शब्दहरू र कोडहरू टाइप गर्दा केही स्थानमा गल्ती गरेको देखिन्छ। तलको तालिका अध्ययन गरी कतिवटा शब्द वा कोडहरूमा त्रुटि छ पत्ता लगाउनु पर्यो। कतिवटा चाहिँ के त शब्द वा कोडहरूमा त्रुटि छ पत्ता लगाउनु पर्यो। ल यस्तो प्रश्न सोधेको छ है बारम्बार। अब हेर्ने, एक एक गर्दै हेर्ने। लहर लहर ठिक छ, सहर यहाँनिर सहरमा कुरो बिग्रियो, यहाँ पातलो स छ, यहाँ मोटो स छ, एउटामा के भयो त्रुटि भयो। अब हेर्नु है, रहर रहर ठिक छ, कहर कहर ठिक छ, जहर जहर ठिक छ, यहाँ डहर छ तर यहाँ दहर भयो भनेपछि दुईटामा त्रुटि देखियो। कोड ठिक छ, PSH 2026, यहाँ NPL छ तर यहाँ MNL छ भनेपछि अर्को एउटा कोडमा त्रुटि भेटियो, तिनटामा त्रुटि भयो। अब हेर्नु है, तपाईँको रहर रहर ठिक छ, सहर सहर, एक एकमा एक एकचोटि हेर्नु है, एकपटकमा एउटा जानकारी मात्रै लिनु। कहरमा कहर ठिक छ, जहरमा जहर ठिक छ, लहरमा यहाँ कुनै पनि त्रुटि देखिएन। कहरको कहार आयो, कहार आयो भनेपछि कतिवटा भयो, तिनवटा, यसले चारवटा भयो। अब जहरको जहर ठिक छ, लहरको लहर ठिक छ, सहरको सहर ठिक छ, डहरको डहर ठिक छ, रहरको रहर ठिक छ। अब डहरको डहर, कहरको कहर, जहरको जहरको जहर, रहरको रहर अनि सहर फेरि सेम। हेर्नुहोस् त यहाँ पातलो स, यहाँ चाहिँ के छ मोटो स, भनेपछि 1 2 3 4 5वटा भयो। लहर लहर ठिक छ भनेपछि कतिवटा त्रुटि रहेछन्, 5वटा त्रुटि रहेछन्। अब यो गाह्रो चाहिँ होइन है, यो प्याटर्न गाह्रो चाहिँ होइन, तर अलिकति तपाईँको समय चाहिँ फेरि लिँदिन सक्ने प्याटर्न हो। ल छुट्याइएको सङ्ख्या कुन हो, ल यसको निकाल्नु हो तपाईँहरूले, भन्नुहोस् त। ल यसको तपाईँहरूले निकाल्नुभयो या निकाल्नु भएन? ल यताको 3वटा जोड्नु त कति आउँछ, अनि यताको दुईटा जोड्नु त कति आउँछ। ल यो दुईटा जोड्दा कति आयो, 68 आयो होइन। यो जोड्नुहोस् त, अब यो तिनवटा जोड्नु भयो भने यो पनि कति आउँछ, 68 नै आउँछ। यो बाहिरको 3वटा र यताको दुईटाको सम बराबर आउँछ। हेर्नु है सेम यहाँ छ कि छैन, 58 प्लस 21 गर्नुहोस् त, 58 भनेपछि 68 78 79 भयो। अब यो जोड्नुहोस् त, 7 3 10 9 19 भनेपछि यो तिनवटालाई जोड्नु भयो भने यो तिनवटाको जोडफल र यो दुईटाको जोडफल सेम आउँछ। यहाँ पनि त्यही छ। त्यसो अब यहाँनिर तपाईँले के गर्नुहोस् भन्दाखेरि ल 22 39 र के गर्नुहोस् त 15 जोड्नुहोस् त कति आउँछ यो भन्नुहोस् त। ल 22 39 र 15 जोड्नुहोस् त। ल यो 40 बनाउनुहोस्, 40 21 61 र तपाईँको कति आयो त 15 आयो। त्यसो भएदेखि अब तपाईँको एन्सर कति भयो भन्नु त, यहाँको नम्बर हेर्नुहोस् त, यहाँको नम्बर यो दुईटा नम्बर जोड्दा र यो दुईटा नम्बर जोड्दा के आउनु पर्यो, बराबर आउनु पर्यो। बराबर आउनका लागि अब खाली ठाउँमा कति हुनु पर्यो, ल कमेन्ट गर्नुहोस् त, खाली ठाउँमा कति हुनु पर्यो भन्नुहोस् साथीहरूले, ल फटाफट भन्नुहोस्। ल भन्नुहोस् कति आयो, यो 76 आयो होइन। त्यसो भएदेखि अब 27 भनेपछि यसबाट यो घटायो भने त भयो, यो निकाल्न त भनेपछि यसबाट 27 घटाउनु भयो भने 16 माइनस 7 भनेको 9 भयो, अनि यो 6 माइनस 2 भनेको 4 भयो, 49 चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ है। के छ त भन्दाखेरि हेर्नुहोस् त, यता बायाँतिरका तिनवटा अङ्कहरू जोड्दा बिचको र दायाँतिरको अङ्कहरूको जोडफलसँग के छ, बराबर छ सबैमा है त। ल त्यसो अब यसको एन्सर भन्न सक्नुहुन्छ। तल दिएको क्रम निश्चित नियमअनुसार बनेको छ, सो नियम पत्ता लगाई तलको क्रम पुरा गर्ने उपयुक्त विकल्प रोज्नुहोस् भनेको छ। ल कसैले यसको एन्सर निकाल्नु भएको थियो भन्नुहोस् त, कसैले यसको एन्सर निकाल्नु भएको थियो भने हेर्नु है, यो कस्तो सिरिज छ भन्दा यहाँ हेर्नुहोस् त, यहाँ 3 एकान 3, हेर्नुहोस् त 3 एकान 3, 3 दुना 6, 6 तिया 18, 1 गुणा 2 गुणा 3 गुणा भनेपछि अब 4 गुणा गर्नु पर्यो, 18 चौको के भयो 72 भयो। फेरि यहाँ 2 चौको 8, हेर्नुहोस् त इन्टु 4 भयो है, त्यसपछि 8 तिया 24, 4 गुणा 3 गुणा 24 दुना के भयो 48, अनि एक स्थान छोड्दा अब 48 एकान 48। बिजोर स्थानमा चाहिँ 1 2 3 4 गुणन गर्दै गयो, जोर स्थानमा चाहिँ 4 3 2 1 ले गुणन गर्दै गयो। यो हिसाबले तपाईहरुको सही उत्तर कति हुन्छ भन्दा 72 हुन्छ। करेक्ट एन्सर के भयो 72। ल अब हेर्नु त यहाँ तलका नामहरूलाई नेपाली वर्णानुक्रम अनुसार फाइलिङ गर्दा सही क्रम कुन हुन्छ? नेपाली वर्णानुक्रम अनुसार क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल स स ह क्षेत्र ज्ञा हैन, क देखि ज्ञासम्म सबै के गर्नु पर्यो त अल्फाबेटहरू थाहा पाउनु पर्यो। ल अब हेर्नुहोस् त यसलाई अल्फाबेटिकल अर्डरमा फाइलिङ गर्नु पर्यो। त्यसो अब हेर्नुहोस् त पहिलो नाम त स छ सबैको है, स छ सबैको। त्यसो अब दोस्रोमा के छ यहाँ हेर्नुहोस् त य आदि य हेर्नुहोस् त यो छ यानि यहाँ न छ, कुन पहिला आउँछ त न भन्दा त य पहिला आउँछ भनेपछि यो त के त हेर्नुहोस् त यो त अल्फाबेटिकल अर्डरमा मिलाएको हुन सक्दैन। त्यसो अब तपाईँले के गर्नु होला भने यो सबैको के गर्नुहोस् त अब दोस्रो हेर्नु है, स हेर्नुहोस् त अब यो त हेर्नै परेन, यो अप्सन खतम भइगयो होइन। दोस्रोको हेर्दाखेरि स स स पनि गयो है, तपाईँको अब के भयो त भन्दाखेरि हेर्नुहोस् त स स स पनि गयो, अनि तपाईँको आदि न आदि न आदि न पनि सेम छ भनेपछि अब यसमा दे यसमा दे यसमा तो भनेपछि अब त थ द हेर्नुहोस् त त थ द हुँदै जान्छ भनेपछि यो दुईटा भन्दा त त पहिला आउँछ भनेपछि दोस्रो प्लेसमा त हुनुपर्छ। त्यसो भएदेखि पक्कै एन्सर यही हो। अब योभन्दा पछाडिको चेक गरिराख्नु जरुरी भयो त भएन। तपाईँले ध्यान दिनु होला, यसमा पनि सन्देश छ, यसमा पनि सन्देश छ, स आदि न स आदि न, अब यो त यसै आउट भइहाल्यो, बाँकी रहेको तिनवटामा स आदि न भनेपछि यहाँ द अनि त अनि द छ। अब द त द मा त त पहिला आउँछ नि त, त थ द ध न हुँदै जान्छ, त्यही भएर त पहिला आएको सन्तोष भनेपछि एन्सर यो, योभन्दा पछाडिको चेक गरेर बस्नु पर्दैन। यो फाइलिङ गर्दै गर्दा सानो सानो क्लुहरू ख्याल गर्नुभयो भने पुरै नमिलाइकन पनि राइट एन्सरमा पुग्न सक्नुहुन्छ। सानो सानो कुरो ख्याल गरेन भने फेरि गाह्रो पर्छ है साथीहरू। ल अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भने हाम्रो 83 सालको लागि चाहिँ अब शाखा अधिकृतका तयारी कक्षाहरू पढाइ सेवामा सञ्चालन भइसकेका छन्। कोही यो कक्षा लिन इच्छुक हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। साथै एएसआई तथा इन्सपेक्टरको यही 82 सालमा खुलेको भ्याकेन्सीलाई लक्षित गर्दै एएसआई तथा इन्सपेक्टरका आइक्यू र इङ्ग्लिसको कमान्डो कक्षाहरू पनि अहिले हालसालै सुरु भइरहेका छन्। तपाईँका साथी सर्कलहरू कसैलाई यो क्लास चाहिएको छ भने खबर गरिदिनु होला। ल अब तपाईँहरूले भन्नुहोस्, which figure comes in place of question mark? ल भन्नु त क्वेसन मार्कको ठाउँमा कुन चित्र आउँछ? ल राम्रोसँग हेर्नु है, यहाँ के देख्नुभयो तपाईँले भने यसलाई दुईवटा अलग अलग रोको रूपमा के गर्नुहोस्, ट्रिट गर्नुहोस् है त, अलग अलग रोको रूपमा यसलाई ट्रिट गर्नुहोस्। ल यो फिगर सर्लक्कै यहाँ छ, केही फरक छ छैन? यो फिगर सर्लक्कै यहाँ छ, केही फरक छ छैन? यो फिगर सर्लक्कै यहाँ छ भनेपछि यो फिगर सर्लक्कै यहाँ हुनुपर्छ। अर्थात् तपाईहरुको सही उत्तर के हुन्छ भन्दा अप्सन बी हुन्छ। B is your correct choice. बुझ्नुभयो? हेर्दा के किन जटिल जस्तो थियो है, पहिलो ठ्याक्कै लास्टमा अनि दोस्रो लास्टबाटको दोस्रोमा सेम कपी भएको छ। ल अब यसको सही उत्तर के होला त? ल यो एनालोजी पुरा गर्नुभयो तपाईँले। ल 17 यो 300 छ भनेको 17 को स्क्वायर भनेको त 289 हुन्छ, भनेपछि यता 11 छले 17 नै बढी छ, भनेपछि 17 को स्क्वायर भन्दा 17 बढी हो। यो 17 हो भने यो 17 को स्क्वायर भन्दा 17 बढी छ, भनेपछि यो 21 हो भने यो 21 को स्क्वायर भन्दा के हुन्छ, 21 नै बढी हुन्छ है। यसो हुँदै गर्दा 21 को स्क्वायर प्लस 21 गर्दा तपाईँ कति आउँछ, 462 आउँछ। तपाईहरुको सही उत्तर के भयो भन्दा यसको अप्सन बी सही भयो। ल अब हेर्नुहोस् त अर्को प्रश्न, एबी र सीले एकसाथ कुनै काम 9 दिनमा गर्न सक्छन्। हेर्नु है, सीले एक्लै सो काम 36 दिनमा गर्न सक्छ। ल ध्यान दिएर सुन्नु है, ए बी र सीले एकसाथ कुनै काम कति दिनमा गर्न सक्छन्, 9 दिनमा गर्न सक्छन्।
सीले एक्लै त्यो काम कति दिनमा गर्न सक्छ? 36 दिनमा गर्न सक्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि वर्क चाहियो। वर्क भनेको 9 र 36 को एलसिएम हो। 9 र 36 को एलसिएम कति हुन्छ? 36 हुन्छ है। 9 र 36 को एलसिएम 36 हुन्छ। यो 36 भनेको तपाईहरुको वर्क हो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामीलाई इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्ने, 36लाई 9ले डिभाइड गर्दा 4 आयो, 36लाई 36ले डिभाइड गर्दा 1 आयो। भनेपछि हेर्नुहोस् त, सीको इफिसियन्सी 1, एबी र सीको इफिसियन्सी 4। सीको इफिसियन्सी 1 हो भने यहाँ पनि सीको इफिसियन्सी 1 हो। एबी र सीको जम्मा इफिसियन्सी 4 हो। एबी र सीले जम्मा के गर्छन्? एक दिनमा 4 काम गर्छन्। 4 मध्ये 1 चाहिँ केले गर्छ? सीले गर्छ भने ए र बीले मिले भने एक दिनमा कति काम गर्छन्? 3 काम गर्छन्। ए र बीले मिलेर त्यस कामको 50% कति दिनमा गर्न सक्छन् अरे? ल त्यसो अब हेर्नुहोस्, पुरा काम 36 हो, यसको 50% भनेको यसको आधा। तपाईलाई टाइम चाहिएको छ भने वर्कलाई के गर्नु पर्यो? इफिसियन्सीले डिभाइड गर्नु पर्यो। कसको इफिसियन्सी? ए र बीको इफिसियन्सी 3ले डिभाइड गर्नु पर्यो। 2ले काट्यो 18 पटक, 18लाई 3ले 6 पटक काट्छ। So 6 days is your correct answer. तपाईहरुको सही उत्तर 6 दिन हुन्छ, जुन चाहिँ कहाँ छ? अप्सन एमा छ। A is your correct choice. ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस् त मलाई, फटाफट लगाएर भन्नुहोस् एभ्रीबडी। बुझ्नुभयो? कुरो क्लियर छ कि छैन? ल भन्नुहोस् त साथीहरू, भन्नुहोस् भन्नुहोस्, फटाफट भन्नुहोस्। क्लियर छ है? सबैले बुझ्नुभयो नि? ल भेरी गुड। ल अलिक फरक धारको प्रश्न सोध्ने प्रयास थियो यो। हेर्नुहोस् त, 9 र 10 को प्रश्नमा तल दिएको अक्षरहरूको पिरामिडलाई अवलोकन गर्नुहोस् र तलका प्रश्नहरूको उत्तर दिनुहोस् अरे। अब वाइएनएबाट के आउँछ? यदि आइजेकेबाट केबिक्यू आयो भने अब आइजेके खोज्नु पर्यो क्या तपाईँले। आइजेके कहाँ कहाँ छ हेर्नु। अब यो अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ। आइजेके, आइजेके, आई त यहाँ देख्नुभयो एउटा सिङ्गल, ओके। ल यहाँ हेर्नु, आइजेके छ नि, आइजेके छ यस्तो डायगोनलमा आइजेके, यसबाट केबिक्यू, आइजेकेमा टुङ्ग्यो भने केबाट सुरु गरेर यस्तो ट्रायङ्गुलर प्याटर्न बनाएर हेर्नुहोस् त, यस्तो भिसेप प्याटर्न बनाएर केबिक्यू भयो भनेपछि वाइएनए खोज्नु पर्यो। अब वाइ कहाँ छ हेर्नुहोस् त, वाइ कहाँ छ खोज्नुहोस् त, वाइ कहाँ छ भन्दा वाइ यहाँ छ। ल वाइएनए भयो, हेर्नुहोस् त वाइएनए भयो। यो यसरी गयो, भिसेप बनाएर गयो भने यसरी यो भिसेप बनाएर आउनु पर्यो। भनेपछि यसो हुँदै गर्दा वाइएनएबाट के आउनुपर्छ? एबिसी आउनुपर्छ, जुन चाहिँ तपाईँहरूको अप्सन सीमा छ। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस् त मलाई साथीहरूले, बुझ्नुभयो? कसैलाई केही डाउट छ भने बताइहाल्नुहोस्। कसैलाई केही समस्या छ पढ्नुहोस्, भन्नुहोस्, फटाफट भन्नुहोस्। एनीबडी, कसैलाई केही समस्या छ? बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्ने, छिटो छिटो कमेन्ट गर्ने। बुझ्नुभयो? बुझ्नु भएको छ। ल यसको भन्नु त। ल अब एचडिओबाट ओइडब्ल्यू भए केबाट डब्लुजी भन्छ भनेपछि अब यो थर्ड प्लेसमा चाहिँ क्वेसन मार्क छ भने उल्टो रिलेसन हेर्ने क्या, उल्टो भनेको यहाँबाट यता नहेर्ने, यताबाट यता हेर्ने। ओइडब्ल्यू खोज्नु त कहाँ तपाईँले भेट्नुहुन्छ? ओइडब्ल्यू, ओइडब्ल्यू हेर्नु है, ओइडब्ल्यू, ल ओइडब्ल्यू हेर्नु है, ओइडब्ल्यू। ल अब यसबाट के भन्नु? एचडिओ, एचडिओ भनेपछि यसको यताको, यसको यताको, यसको माथिको, पहिलो र अन्तिमको छड्के माथिको अनि अन्तिमको सिधा माथिको लियो भनेपछि डब्लुजी। अब डब्लुजी खोज्नु कहाँ छ? डब्लुजिई खोज्नुहोस्। डब्लु यहाँ छ, हेर्नुहोस् त, डब्लु यहाँ छ, जी यहाँ छ, ई यहाँ छ। भनेपछि अब सेम वेमा गयो भने डब्लुको टी हुन्छ, जीको एफ हुन्छ, ई को ए हुन्छ, टिएफए। टिएफए चाहिँ यसको सही उत्तर हुन्छ, जुन कहाँ छ भन्दाखेरि हाम्रो अप्सन डीमा छ। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भन्नुहोस् त, कुरा बुझिराख्नु भएको छ? क्विकली भन्नुहोस्, छिटो छिटो भन्नुहोस्। Be quick, be quick to respond. बुझ्नुभयो? ल अलिक खत्रै प्रश्न हो है। ल अनि नेपालमा 106वटा जुन सङ्गठित संस्था छन्, जस्तो नेपाल राष्ट्र ब्याङ्कदेखि तपाईँको ब्याङ्कदेखि लिएर टेलिकमदेखि लिएर अरू संस्थानहरू 106वटा, त्यो सबैको अब चौथोदेखि सातौँ तहसम्मकै के त प्रारम्भिक चरण भनेको प्रिटेस्ट एउटा पास गर्नुपर्ने भयो क्या।
त्यो पास नगरीसम्म त्यो 106वटा सङ्गठित संस्थाको मुख्य परीक्षामा जानै पाइँदैन। त्यो भएका कारणले गर्दा अब तपाईलाई सङ्गठित संस्थाको प्रिटेस्ट विशेष अनलाइन कक्षा पनि पढाइ सेवामा सुरु भइसकेको छ। प्रिटेस्ट पास नगरे 106वटा सङ्गठित संस्थाको ढोका खुल्दैन। यो प्रिटेस्टका पनि तयारी कक्षाहरू पढाइ सेवामा सञ्चालन भइरहेका छन्। कृपया यदि कोही इच्छुक हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरहरूमा कल अथवा वाट्सएप गर्नुहोस् अथवा हामीलाई मेसेज गर्नुहोला है क्लास लिनु परेमा। साथै खरदार तथा नायब सुब्बाका के त कक्षाहरू पनि सञ्चालन भइरहेका छन् 83 सालका लागि, त्यसका लागि पनि तपाईँहरू के गर्न सक्नुहुन्छ त, जोइन गर्न सक्नुहुन्छ। ल, कुनै वस्तुको सूचीकृत मूल्य र लागत मूल्यको अनुपात। सूचीकृत मूल्य भनेको अङ्कित मूल्य है। एमपी र सिपीको हेर्नुहोस् त, एमपी र सिपीको रेसियो कति दिएको छ यसले 5:4 दिएको छ। यदि वस्तु 12.5% नाफामा बेचिन्छ, 12.5% नाफा भनेको 12.5 का मुनि 100, 12.5 को 8 गुणा हो कि होइन 100 भनेको भन्छ। हेर्नुहोस् त, अब तपाईँले के बुझ्ने भने तपाईँले 8 रुपियाँमा किनेको सामान बेच्दाखेरि 1 रुपियाँ नाफा भयो, 8 रुपियाँमा किनेको सामान बेच्दाखेरि 1 रुपियाँ नाफा भयो भने 8मा किनेर 9मा बेचेको। अब हेर्नुहोस्, एउटै सामान हो, दुईटै अवस्थाको सिपी सेम हुनु पर्यो। 4 र 8लाई सेम बनाउन के गर्ने, 4 र 8को एलसिएम बराबर बनाउने, 4 र 8को एलसिएम 8 हुन्छ, 8लाई 8 बनाउनै परेन, 4लाई 8 बनाउन यहाँ इन्टु 2 गर्ने, यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2। अब छुट प्रतिशत कति भनेपछि हेर्नुहोस् त, एमपी भनेको 10 रहेछ, एसपी भनेको 9 रहेछ, अर्थात् 10 अङ्कित मूल्य भएको सामान 9मा बेचियो भने कतिको छुट भयो, 1को छुट। 1को छुट कतिमा भयो, 10मा। पर्सेन्टेजका लागि ठोक भइरे 100%को गुणा, यति गर्दा 0 0 क्यान्सल भयो भनेपछि 10%को चाहिँ के भयो त, यो छुट भयो है। तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि your correct answer is 10% है। ल, एम्बर शीर्षबाट 10औं स्थानमा छन् र केशव तलबाट 21औं स्थानमा छन्। यदि उनीहरू बीचमा 3 जना विद्यार्थी छन् भने कक्षाको अधिकतम सम्भावित विद्यार्थी सङ्ख्या कति? अधिकतम भन्ने बित्तिकै हामीले के गर्नु पर्दैन, व्यक्तिहरूको पोजिसनलाई ओभरल्याप गर्नु पर्दैन। भन्नुको मतलब अब यहाँ हेर्नुहोस् त, एम्बर भन्ने व्यक्ति माथिबाट कति स्थानमा छन्, 10औं स्थानमा छन्। त्यसै गरी केशव तलबाट 21औं स्थानमा छन्। हेर्नुहोस् त, केशव तलबाट के छन्, 21औं स्थानमा छन्। उनीहरूको बिचमा कतिजना छन्, 3 जना छन्। भनेपछि सुरुदेखि एम्बरसम्म कतिजना, 10 जना, अन्तिमदेखि केशवसम्म कतिजना, 11 जना, 10 प्लस 11 21, सरी 10 प्लस 21 31, अरू 3 जना बिचकाले गर्दा जम्मा अधिकतम सङ्ख्या भन्दै गर्दा 34। यदि न्यूनतम भन्यो भने चाहिँ के गर्नुपर्छ हामीले, एम्बर र केशवको पोजिसनलाई चाहिँ के गर्नुपर्छ, ओभरल्याप गरेर गर्नुपर्छ। अहिले न्यूनतम सोधेको छैन, अधिकतम सोधेको छ। अथवा अधिकतम सोध्दै गर्दा चित्र पनि बनाउनु पर्दैन, सिधै दिएको सङ्ख्या जोडे पुग्छ क्या, सिधै दिएको सङ्ख्या जोडे पुग्छ। 10 र 21ले 31 र 3ले 34 हो अधिकतम। ल अब हेर्नुहोस्, देम भनेको 4589, व्हाइट भनेको 82475, माइन भनेको 4912, हिम भनेको 289 हो भने वेट भनेको के हो? ल राम्रोसँग हेर्नु होला, यो प्रश्नको लजिक बुझ्ने प्रयास गर्नु है तपाईँहरूले। वेट, अब वेटमा डब्लुएच हेर्नुहोस् त, डब्लुएच डब्लुएचई हेर्नुहोस् त, डब्लुएचई आइसकेको छ, टी आइसकेको छ माथि। अहिलेसम्म माथि नआएको कुन लेटर हो, ए हो है। अहिलेसम्म माथि नआएको लेटर कुन हो, ए हो। त्यसो अब ध्यान दिएर सुन्नु है, अहिलेसम्म माथि नआएको लेटर ए मात्रै हो। यो वेटको ए मात्रै यो देममा, व्हाइटमा, माइनमा र हिममा आएको छैन, अरू सबै लेटरहरू अलरेडी प्रयोग भइसकेका छन्। त्यसो अब ध्यान दिनु होला, अब वेटको कोड के हुन्छ भन्दै गर्दा हेर्नु है, वेटको कोड के हुनुपर्छ भन्दै गर्दा एउटा लेटर नयाँ छ भने एउटा अङ्क के हुनु पर्यो, माथिका अङ्कहरूभन्दा एक्स्ट्रा हुनु पर्यो क्या, एउटा मात्रै अङ्क माथिका भन्दा एक्स्ट्रा हुनु पर्यो। ल, किनभने यहाँनिर चारवटा चाहिँ अक्षर हुँदा चारवटै अङ्क छ नि त, भनेपछि एउटा अक्षरको एउटै अङ्क हुन्छ कोड। त्यसो भएदेखि अब हेर्नु है, अब हामीले के बुझ्यौँ भन्दाखेरि ए नयाँ लेटर छ भनेपछि अलरेडी प्रयोग भइरहेका के त अङ्कहरूभन्दा नयाँ अङ्क एउटा हुनुपर्छ। ल हेर्नु है, यहाँ यो ए एन्सर हुन सक्छ कि सक्दैन। 7 5 हेर्नुहोस् त, यहाँ भएको 7 5 पहिले प्रयोग भइसकेको छ, 4 भनेको नि पहिले प्रयोग भइसकेको छ। अनि यो के भएको छ त भन्दाखेरि हेर्नुहोस् त, 0 र 6, यहाँनिर 0 देख्नुभयो, यहाँनिर 0 र 6 हेर्नु है, 0 र 6, 0 र 6, 0 र 6, यहाँ कतै पनि 0 र 6 छ छैन। त्यसो भए के बुझ्नुहोस् भने तपाईँको त एउटा ए मात्रै अहिलेसम्म माथिका वर्डहरूमा प्रयोग नभएको लेटर त एउटा मात्रै थियो भने एउटा मात्रै अङ्क नयाँ आउनु पर्थ्यो, तर यसमा त दुईटा अङ्क नयाँ भन्दैछ त जिन्दगानीमा यो सही हुन्छ त? हुँदैन, यो गलत भयो है, यो के भयो त? गलत भयो ल। त्यसो अब हेर्नु, अब 85407 हेर्नु है, 85407, 854 हेर्नुहोस् त, 854 छँदैछ हो, 7 पनि छँदैछ, 0 एउटा मात्रै के आयो एक्स्ट्रा, यो एन्सर हुन सक्छ। अब यहाँ हेर्नु है, 28954, 28954, 28954, 28954। ल हेर्नु, अब 28954 भनेपछि कुनै पनि यो ए नयाँ लेटर आउँदै गर्दा एउटा पनि नयाँ अङ्क आएन भनेपछि यो पनि मिल्छ त? मिल्दैन। त्यसो अब 759 हेर्नुहोस् त तपाईँले, 759 ठिक छ, अनि 0 र 6, फेरि यहाँ पनि 0 र 6 भनेको हेर्नुहोस् त माथि प्रयोग नभएको दुईटा के आयो त? अङ्कहरू आयो। दुईटा अङ्क नयाँ आयो भन्नुको मतलब दुईटा अक्षर नयाँ हुनु पर्थ्यो, त्यसो दुईटा अक्षर नयाँ यसमा छ त? छैन नि त। त्यसो भए तपाईँहरूको सही उत्तर यसको अप्सन बी हुन्छ। अब एक एक गर्दै हरेक लेटरको कोड पत्ता लगाएर पनि एन्सर निकाल्न सक्नुहुन्छ, तर त्यो भनेको तपाईँको लागि बढी टाइम कन्ज्युमिङ हुन जान्छ। त्यही भएर मैले तपाईँलाई बेस्ट टेक्निक सिकाएको छु। यो टेक्निक बुझ्नुभयो या बुझ्नु भएन मलाई फटाफट च्याटमा लेखिहाल्नु साथीहरू। यो बुझ्नुभयो या बुझ्नु भएन फटाफट भन्नुहोस् त ल, एभ्रीबडी भन्नुहोस् please, let me know in the comment section, भन्नुहोस् त, बुझ्नुभयो होला है। ल आजको बवाल बवालै खतरा सोलिड क्वेसन हो, आजको एकदमै सोलिडवाला क्वेसन हो। कुनै कोड भाषामा एएनडीलाई सिएलपिएफ, एएनडीलाई सिएलपिएफ, एएनडीलाई के गर्यो? सिएलपिएफ। ए भनेको 1, सी भनेको 3, 2 जोड्यो, डी 4, एफ 6, 2 जोड्यो, भनेपछि एन भनेको 14बाट 12 भनेपछि यहाँ 2 घटायो, यहाँ 2 जोड्यो, पहिलो र अन्तिमकोमा 2 जोड्यो, बिचकोमा एकचोटि 2 घटायो अनि 2 जोड्यो। हेर्नुहोस् त एन 14मा 2 जोड्दा 16 ठिक छ, आर 18मा 2 जोड्दा 20 ठिक छ, 15 2 घटाउँदा 13 एम, 15 2 जोड्दा 17 ठिक छ। भनेपछि बर्डको कोड चाहियो बी 2 जोड्ने डी है, टी 2 जोड्ने 22, डीबाट सुरु भएर भीमा टुङ्गिनु पर्यो, डीबाट सुरु भएर भीमा टुङ्गेको यसै पनि यो मात्रै रहेछ, पक्कै एन्सर यो। अथवा यु भनेको 21, 2 घटाउँदा 19 भयो, यु 2 जोड्दा के हुन्छ? डब्लु पनि हुन्छ। त्यसपछि तपाईँहरूको सही उत्तर के हुन्छ यसको भन्दा अप्सन बी हुन्छ, B is your correct choice. ल कतिवटा त्रिभुज छन् त यसमा? त्रिभुज गर्नु पर्यो। त्यसो अब हेर्नुहोस् त, यो चार खण्डे प्याटर्नमा कतिवटा त्रिभुज? 8वटा त्रिभुज। यो चार खण्डे प्याटर्नमा 8वटा त्रिभुज, 8 8 16, 1 2 3 4, 16 4 20वटा त सर्लक्कै पुग्यो। हेर्नुहोस् त 20वटा त सर्लक्कै पुग्यो। अब हेर्नु, यो भर्टेक्सबाट यो बेसमा, यो भर्टेक्सबाट यो बेसमा लाइन तार्नेका कारण माथिपट्टि एउटा, तलपट्टि एउटा, अनि दुइटैलाई मर्ज गर्दा एउटा गर्दा यतापट्टि 3वटा त्रिभुज बन्यो। सेम वेमा यतापट्टि हेर्नुहोस् त, यो भर्टेक्सबाट यो बेसमा के भयो त? यो भर्टेक्सबाट यो बेसमा माथिपट्टि एउटा, तलपट्टि एउटा, अनि दुइटैलाई मर्ज गरेर एउटा, अरू 3वटा त्रिभुज बन्यो। भनेपछि 20 6 26 पुग्यो। अब अरू कुनै त्रिभुज बन्ने सम्भावना छ? यहाँदेखि यहाँसम्म नयाँ लाइन बने पनि नयाँ त्रिभुज बन्दैन, यहीँसम्म अथवा यहाँसम्म नयाँ लाइन बने पनि नयाँ त्रिभुज बन्दैन। यो बाहिरको भागहरू त्रिभुज होइन, नजोकिनु होला। भनेपछि 20 6 26वटा चाहिँ के हुन्छ त यसमा त्रिभुजको सङ्ख्या हुन्छ। तपाईँहरूको सही उत्तर भयो 26। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त, कुरा बुझ्नुभयो भन्नुहोस्, छिट्टो भन्नुहोस्, ठिक छ कुरो? के गुड, बुझ्यो नि त। ल, शिक्षक सेवा आयोगका पनि तयारी कक्षाहरू पढाइ सेवामा सञ्चालन भइरहेका छन्। तपाईँहरू कोही जोइन गर्न चाहनुहुन्छ, यदि आधारभूत तहको लागि क्लासहरू भइरहेछन्, जोइन गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। ल, एउटा बाँदर 59 मिटर अग्लो रुखमा प्रति सेकेन्ड 5 मिटर चढ्छ। हेर्नु है, एक सेकेन्डमा के गर्छ, 5 मिटर चाहिँ चढ्छ र अर्को सेकेन्डमा र अर्को एक सेकेन्डमा चाहिँ के गर्छ भन्दाखेरि यो 2 मिटर चाहिँ तल झर्छ। चढ्ने काम पोजिटिभ भयो, झर्ने काम नेगेटिभ। ल, अब हेर्नु, के ध्यान दिनुहोस् भने टोटल के छ, 59 मिटर छ है, टोटल 59 मिटर। पहिलो सेकेन्डमा 5 मिटर चढ्छ, दोस्रोमा 2 मिटर तल झर्छ, फेरि 5 चढ्छ, 2 तल झर्छ। हेर्नु है, 5 चढो 2 तल झरो, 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 5 चढो 2 तल झरो भनेपछि अन्तिममा यस्तो एउटा ठाउँ आउँछ जहाँबाट 5 मिटर चढ्दा त टुप्पोमा पुगिहाल्छ, जहाँबाट 5 मिटर चढ्दा त टुप्पोमा पुगिहाल्छ।
भनेपछि अन्तिम प्रयासमा त चढेरै टुप्पोमा पुग्ने हो, झरेर होइन। त्यसो हुँदै गर्दा अब हामी के गर्छौँ भनेदेखि पहिलो 1 सेकेन्डमा 5 मिटर चढ्छ भने अन्तिम 1 सेकेन्डमा पनि 5 मिटर चढ्छ भनेर 5 घटाइदिन्छौँ। यो भनेको 59 माइनस 5 भनेको 54 मिटर भयो। हो, यो 54 मिटरमा चाहिँ कसरी पुग्छ हेर्नुहोस् त, 2 सेकेन्ड बित्दै गर्दा 5 मिटर माथि जाँदा त 2 मिटर त तल खसिरहेछ भनेपछि इफेक्टिभली त के गयो, 3 मिटर मात्रै गयो नि त। हेर्नु त, 2 सेकेन्ड बित्दा 5 चढ्दाखेरि त 2 त झरिरहेछ भनेपछि 2 सेकेन्ड बित्दा त 3 मिटर चढ्यो। भनेपछि यो 3 मिटरलाई अब हरेक 2 सेकेन्डको 3 मिटर चढाउँदै 54 मिटरसम्म पुर्याउनु पर्यो। भनेपछि अब 3लाई के गर्दा 54 आउँछ, 3लाई 18ले गुणन गर्दा 54 आउँछ। यहाँ 18ले गुणन गरेपछि यहाँ पनि 18ले गुणन गर्नु पर्यो। भनेपछि 18 दुना 36 सेकेन्डमा कहाँ पुग्छ, 54 मिटरमा पुग्छ है। 36 सेकेन्डमा 54 मिटरमा पुग्यो। अब अर्को 1 सेकेन्डमा त के गर्छ त, 5 मिटर चढिहाल्छ। 5 मिटर चढेपछि अब कुल मिलाएर 37 सेकेन्डमा चाहिँ के गर्यो, 54 प्लस 5 भनेको 59 मिटरमा चाहिँ पुगेर टुङलुङ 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 हैन, 59 मिटरमा पुग्यो। कतिमा भन्दाखेरि 37 सेकेन्डमा। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् साथीहरू, कुरो क्लियर छ? केही कन्फ्युजन छ कसैलाई बताइहाल्नुहोस् है, फटाफट बताउनुहोस्। एनीबडी, कसैलाई केही कन्फ्युजन छ? भयो है, ल यो बुझ्नुभयो। यदि निम्न सङ्ख्याहरूलाई बढ्दो क्रम एसेन्डिङ अर्डरमा सङ्ख्यात्मक फाइलिङ गर्दा 125.405 को स्थान कुन हुन्छ? 125.450, ल 12 पोइन्ट 125 पोइन्ट। ल अब हेर्नु है, तीनवटा अङ्कपछि दशमलव छ भनेपछि पहिलो र दोस्रोमा यो दुईटा मध्ये एउटा हो अर्को हो, यसलाई धेरै टेन्सन नलिनुहोस्। पहिलो र दोस्रोमा कुन पहिला कुन दोस्रो छोडिदिनुहोस्, पहिलो दुईटा यो आउँछन्। अब छुट्याउनै पर्यो भने पनि गाह्रो कुरा छैन, यो पहिला आउँछ अनि यो आउँछ, तर पनि त्यो पनि जरुरी छैन कि, किनभने हामीलाई त यसको स्थान पत्ता लगाउनु छ नि त 405 को। भनेपछि पहिलो दुईटा त यो दुईटा मध्येले एउटाले एउटा अर्कोले ओगटिहाल्छ। भनेपछि 125 पोइन्टसम्म कुरो मिल्यो। हेर्नुहोस् त 125 पोइन्टसम्म कुरा मिल्यो। यो 45 छ, यो 40 छ भनेपछि यो पक्कै 3 नम्बरमा आउँछ नि त होइन। भनेपछि 125.405 को स्थान कति हो? तेस्रो हो है। यसको स्थान के हो? तेस्रो हो। तपाईहरुको सही उत्तर के भयो भन्दाखेरि तेस्रो हो। सूर्यास्तको समयमा रश्मि सूर्यको विपरीत दिशातर्फ हिँड्न थालिन्। अब सूर्यास्तको समयमा सूर्य कता हुन्छन्? सूर्य देवता हुन्छन् पश्चिमतिर। अब के गरिन् भन्दाखेरि सूर्यास्तको समयमा रश्मि सूर्यको विपरीत, सूर्य पश्चिमतिर छ भनेपछि सूर्यको विपरीत भनेपछि पूर्वतिर हिँड्न थालिन्। त्यसपछि उनी दायाँतर्फ मोडिन्छन्, यहाँबाट दायाँ टर्न भनेको राइट टर्न गरिन्, यहाँबाट दायाँतर्फ मोडिन्छन् है, यहाँबाट दायाँतर्फ मोडिन्छन् र फेरि दायाँतर्फ, फेरि यहाँबाट केही दूरी पार गरेपछि फेरि दायाँतर्फ मोडिन्छन्, फेरि दायाँ मोडिन्छन्। अब उनी कुन दिशातर्फ फर्किरहेकी छिन् त? ल अब उनी हेर्नुहोस् त कुन दिशातर्फ फर्किरहेकी छिन्? वेस्ट दिशातर्फ अथवा पश्चिम दिशातर्फ। यो क्वेसनको एन्सर मौखिक हुन्छ, मौखिक आउँछ। कसरी मौखिक आउँछ हेर्नु है। सूर्यास्तको समयमा सूर्य पश्चिममा हुन्छ, रश्मि कता हिँडिन्? विपरीत दिशातर्फ हिँड्न थालिन् भन्नुको मतलब पूर्वतिर हिँड्न थालिन्, सूर्य रश्मि पूर्वतिर हिँड्न थालिन्। पूर्वबाट के गरिन् अब उनले? एउटा राइट टर्न, दुईटा राइट टर्न लिइन्। कुनै पनि दिशाबाट राइट टर्न लियो भने कहाँ पुगिन्छ? त्यो दिशाको विपरीत दिशामा पुगिन्छ। त्यसो हुँदै गर्दा पूर्वको विपरीत के हुन्छ? पश्चिम हुन्छ भनेर हामी यसरी भन्न सक्छौँ। ल तल दिएको क्यालेन्डरको अध्ययन गर्नुहोस् र सोधेका दुई प्रश्नहरूको जवाफ दिनुहोस्। नमुना क्यालेन्डर, स्याम्पल क्यालेन्डर अप्रेल 2026। यदि यो महिनाको 5 गते आइतबार पर्छ, यदि यो महिनाको 5 गते चाहिँ के पर्छ? आइतबार पर्छ भने सोही महिनाको अन्तिम शुक्रबार। अब यो क्यालेन्डर हेरेर भन्नुहोस् त अन्तिम शुक्रबार त कति गते पर्यो? त्यो त सिम्पलै छ त, क्यालेन्डर हेरेरै मात्रै एन्सर आउँछ। अन्तिम शुक्रबार भनेको 24 गते, यहाँ त शुक्रबार परेन है, भनेपछि अन्तिम शुक्रबार कति गते? 24 गते। ल यो क्यालेन्डर अनुसार कुन कुन बारहरू यो महिनामा 5 पटक परेका छन् हेर्नुहोस् त। आइतबार 5 पटक छ छैन? हेर्नुहोस् त, यो शुक्रबार शनिबार पनि 5 पटक छ छैन? 5 पटक पर्ने बारहरू कुन कुन हो त? बुधबार र बिहिबार हो है। बुधबार र बिहिबार मात्रै के छन् त? 5 पटक परेका छन्। ठिक छ। ल यो सँगै हाम्रो 20वटा प्रश्नहरू कम्प्लिट भयो। ल कति मिल्यो? ल इमान्दारितापूर्वक कमेन्ट गर्नुहोस्। अनि सेट कस्तो लाग्यो तपाईँहरूलाई, प्रश्नहरू कस्तो लाग्यो, तपाईहरुले गरिरहेका देखिरहेका भन्दा केही नयाँ प्रश्न पनि पक्कै पाउनुभयो होला। विगतमा लोकसेवाले सोधेका प्रश्नहरू जस्तो मोडलमा सोधेका छ ठ्याक्कै त्यो मोडलमा राखेका प्रश्नहरू पनि पक्कै फेला पार्नुभयो होला। ल कति मिलेछ तपाईको भन्नुहोस्, अनि तपाईलाई प्रश्न सेट कस्तो लाग्यो त्यो पनि बताउनुहोस् है। र आइक्यू राम्रो गर्नु छ भने तपाईले पढ्ने भनेको अल्टिमेट आइक्यू हो है। यो अल्टिमेट आइक्यू किताब लिएर पढ्नु होला, आइक्यू डेफिनेटली तपाईको के हुन्छ, सुधार हुन्छ। त्यसै गरी आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक पनि मेरो बजारमा उपलब्ध छ, यसलाई पनि तपाईले लिएर के गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी शाखा अधिकृतको तयारी गर्न चाहने साथीहरूका लागि हाम्रो शाखा अधिकृतको पुस्तक छ, यसलाई पनि लिएर हेर्न सकियो। नायब सुब्बाको प्रथम पत्रको तयारी गर्न चाहने साथीहरूका लागि हाम्रो पुस्तक छ, यो पुस्तक अहिलेदेखि मजाले पढ्न सकियो। खरिदारको तयारी गर्न चाहने साथीहरूका लागि पनि हाम्रो पुस्तक छ, यसलाई मजाले तयारी गर्न सकियो। साथै तपाईँ यदि डिटेलमा पढ्न चाहनुहुन्छ है, नायब सुब्बा, खरिदार, सेक्सन अफिसर, शिक्षक सेवा, असै इन्सपेक्टर, जेसुकैको पनि तपाईँ डिटेलमा पढ्न चाहनुहुन्छ भने अब 83 सालको लागि पनि भर्ना सुरु भइसक्यो, नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। कृपया तपाईहरुले चाहिँ के को त भन्दाखेरि खरिदारको तयारी गर्दै हुनुहुन्छ भने पनि है, खरिदारको तयारी गर्दै हुनुहोस् तपाईँ, चाहे तपाईँ नासुको तयारी गर्दै हुनुहोस्, चाहे तपाईँ के त अफिसरको तयारी गरिराख्नु भएको होस्, चाहे चाहिँ तपाईँ के त शिक्षक सेवा आयोगको तयारी गरिराख्नु भएको किन नहोस्, यो सबैका लागि चाहिँ हाम्रो क्लासहरू सुरु भइसकेका छन्। कृपया साथीहरूले चाहिँ 9767487115 अथवा 9867809369, कृपया यो नम्बरहरूमा चाहिँ तपाईहरुले व्हाट्सएप गर्नुहोला अथवा कल गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला। देशभरिको उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट उत्कृष्ट अनलाइन कक्षा तपाईलाई चाहिएको छ भने त्यो तपाईको पढाइ सेवा नै हो। ल चेम्जोङ मन्जेसलाई राम्रो लागेको छ, अरू साथीहरूलाई कस्तो लाग्यो? ल पक्कै पनि राम्रो लाग्यो होला। ल अब तपाईहरुलाई यो पढाइ सेवाको पेज फलो नगर्नुभएका साथीहरूले कृपया पढाइ सेवाको पेज फलो गर्नुहोला। तपाईहरुलाई सम्पूर्ण सूचनाहरू हाम्रा कक्षाका मतलब तपाईको फ्री क्लासहरू हुने भयो भने अथवा तपाईलाई फ्री एक्जामहरू हुने भयो भने सबै सूचनाहरू पढाइ सेवाको पेजबाट आउँछ। त्यही भएर यो पेजलाई फलो गर्नुहोला। साथै पढाइ सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पढाइ सेवाको युट्युब च्यानललाई पनि साथीहरूले सब्सक्राइब गर्नुहोला है त। ल साथीहरू, यति भन्दै मैले तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त साथीहरू नमस्कार। भन्नुभन्दा अगाडि भोलि हाम्रो के को परीक्षा छ? भोलि हाम्रो फेरि परीक्षा छ है, भोलि हाम्रो फेरि परीक्षा छ। तपाईले खरिदार विशेष परीक्षा भोलि तपाईले दिन पाउनुहुन्छ, ठिक छ। त्यसो हुँदै गर्दा तपाईहरु त्यो यदि तपाईले परीक्षा दिनु छ भने पनि पढाइ सेवाको पेजमा सूचना राखेको छ, कसरी परीक्षा दिने भनेर एउटा भिडियो बनाएर हालेको छ, त्यो हेर्नुहोला। नेगेटिभ मार्किङ सहितको रिजल्ट आउँछ। त्यो गुगल फर्मबाट गर्दाखेरि पनि परीक्षा त दियो, तर नामको मात्रै परीक्षा हुन्छ, दिनभरि लाएर परीक्षा दिन्छ, न त्यहाँ टाइमको लिमिटेसन छ है, न त त्यहाँ नेगेटिभ मार्किङको रिजल्ट आउँछ। त्यही भएर तपाईँलाई नेगेटिभ मार्किङ सहितको रिजल्ट हामीले प्रकाशन गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा कृपया साथीहरू यो पढाइ सेवाको एप डाउनलोड गर्नु भएको छैन भने प्ले स्टोरमा अथवा एप स्टोरमा गएर पढाइ सेवाको एप सर्च गरेर त्यसलाई डाउनलोड गरेर अनि तपाईँले एक्जाम सेक्सनमा गएर एक्जाम दिन सक्नुहुन्छ है त। ल साथीहरू, यही सूचना गरेँ। हस्त नमस्कार, शुभरात्रि आजलाई।